फुल हैन काँडा काँडै बाटो हिँडौला। त्यो एनिमल्सहरूको एकदमै माया लाग्ने।
औ
इभन म कमिलालाई पनि माया गर्थेँ। कमिलाको खुट्टा भाँचिएर म घन्टौँसम्म रोएर बस्थेँ कि त्यस्तो हुन्थ्यो। अनि यस्तो खोइ अब मैले चाहिँ राम्रोलाई कसरी लिने भन्दाखेरि कसरी लिने, अब राम्री भन्दाखेरि नराम्री पनि म छैन।
ए ए ए हजुर।
कसैले नराम्री छस् तँ भनेर म पत्याउँदा पनि पत्याउँदिनँ हुन्छ नि।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाई हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
प्रविशाजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
Thank you very much.
Okay, first of all congratulation.
Thank you.
First of all हामी एउटा गीत नै सुन्छौँ होला, जुन गीतबाट यो हजुरले प्राप्त गर्नुभएको छ होइन?
हजुर, जुनहरू पाएको छु। ओके,
सो सुनाउनु हुन्छ कि हुन्न भन्ने कुरा।
अफकोर्स मैले सुनाउँछु, because I'm a singer, I have to sing हुन्छ नि। फुल हैन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला। यो दसैँमा सबै दुःख काट्नुपर्छ।
ओके, तपाईँलाई कस्तो कस्तो खालको गीतहरू चाहिँ अलि गाउन मनपर्छ?
हजुर। बढी त अब यस्तो हुन्छ, लाइक यति धेरै वर्ष भइसक्यो मैले प्रायः मुभिजको बढी काम गरिरहेको, अनि प्लेब्याकमै म like I have spend 12 years। अनि त्यसले गर्दाखेरि मलाई फिल्मी सङ्ग्सहरू र प्लेब्याकको सङ्ग्सहरू गाउन मन त पर्छ नै, अलिकति बानी पनि परेको छ, अलिकति इज पनि लाग्छ।
स्लो मोसनको, हाई स्पिड
त्यसमा पनि लभ सङ्ग्सहरूमा मलाई बढी सम्झिनुहुन्छ र बढी सुट गर्छ भन्नुहुन्छ। तर मलाई सङ चाहिँ धेरै भेरियस जेनर्सको गर्ने मलाई मन छ र त्यसमा पनि अलिकति यो मेलोडी सङ्ग्सहरू, सेमी क्लासिकल सङ्ग्सहरू चाहिँ बढी मलाई सुट गर्ने भएको भएर चाहिँ त्यसमा बढी नै म आफूलाई कम्फर्टेबल फिल गर्छु।
अफरहरू कतिको आइराख्या छ र रिजेक्ट गर्ने कामहरू हुन्छ नि, सिलेक्ट गरेर मात्रै गीत गाउने भन्ने?
त्यस्तो भन्दाखेरि पनि अब कम्पेरिटिभली पहिला भन्दाखेरि अहिले अफर्स धेरै आएको छ नै, you can C होइन।
हजुर।
अलिकति बढी बिजी पनि भएको छु। पहिला त्यति धेरै एक्सपोजर हुन रुचाउनु पनि थिइनँ, त्यति धेरै मिडियामा आउनु त पनि थिइनँ। यसपालि आफूले आफूलाई अब म टोटल्ली म्युजिकमा जान्छु भनेर आफूलाई लिएर पनि आइराखेको छु, मेहनत पनि भरपुर गरिरहेको छु र त्यही हिसाबले अफर्स पनि एज फार एज हुन्छ नि पहिला हेरेर चाहिँ I got so many offers हुन्छ नि, अहिले चाहिँ बढेर आएको छ र अलिक बढी बिजी पनि भएको छु, खुसी पनि छु। र गीतहरू चाहिँ एकदम सेलेक्ट गर्ने हुन्छ नि, एकदम राम्रो मात्र गाउने, राम्रो ब्यानरको मात्र गाउने भन्दाखेरि पनि अलिकति पाच्य हुने गीतहरू, डाइजेस्टेबल सङ्ग्सहरू हुन्छ नि, र यतिसम्म चाहिँ सोसाइटीलाई पनि पच्छ, मलाई पनि पच्छ, गाउन कम्फर्टेबल हुन्छ र मलाई सुइटेबल छ कि छैन मेरो भोइसलाई। अब जस्तो जेनर नै फरक परिदियो, एकदमै नसुहाउने खालको गीत भयो भने पनि मैले चाहिँ त्यसलाई रेस्पेक्टफुली रिजेक्ट गर्नुपर्छ, ताकि त्यो गीत चाहिँ अरू कसैको भोइसले अझ राम्रो बनेर जाओस् भनेर त्यो हिसाबले पनि मैले रिजेक्ट गरेर हुन्छु। अदरवाइज गीतहरू मैले गरिरहेको छु।
ओके, इन्टरभ्यूहरू निकै धेरै भइरहेको हुन्छ होइन? सो पछिल्लो समयमा अझ धेरै नै व्यस्त हुनुहुन्छ हजुर।
हजुर, पछिल्लो समयमा राइट।
सो यो इन्टरभ्यू दिँदाखेरि चाहिँ खुसी लाग्छ कि ओ कति धेरै भने जस्तो टाइपको फिल हुन्छ कि?
हजुर, होइन त्योभन्दा पनि यसपालि चाहिँ अब ओपन अप माइसेल्फ हुन्छ नि, मैले अघि भने जस्तै पहिला पहिला चाहिँ अलिकति होइन, अलिकति टाइम भएको छैन कि मेरो आउने भने जस्तो, अनि इन्टरभ्युजहरू अलिकति डिनाइ नै गर्थेँ। तर आजभोलि चाहिँ I have open my gates for like सबै खालको इन्टरभ्यू। अब अति नै अब यस्तो हुन्छ नि, जस्तो च्यानल सेलेक्टिभ च्यानल भन्दाखेरि पनि यसपालि चाहिँ मैले लगभग लगभग धेरै नै इन्टरभ्युजहरू दिइराखेको छु र मौका पनि पाइरहेको छु।
हजुर।
हजुर
ओके, हजुरले भने जस्तै होइन, च्यानललाई सिलेक्ट गरेर चाहिँ इन्टरभ्यू दिने।
हजुर
सो पछिल्लो समय भनौँ न केही दिन एकदमै धेरै चर्चा भयो होइन, यदि च्यानललाई नै सिलेक्ट गरेर इन्टरभ्यू दिने हो भने सो यति धेरै मिडियाहरू हुनुहुन्छ, केही काम भन्ने कुराहरू पनि भयो।
हजुर हजुर हुनुहुन्छ, राइट। हजुर,
हजुरलाई के लाग्छ त यो कुरा कतिको राइट होस्, कलाकारहरूले सिलेक्ट गरेर चाहिँ इन्टरभ्यू?
त्योभन्दा पनि मैले भने जस्तै मैले त्यस्तो स्पेसिफिक सेलेक्ट गरेर इन्टरभ्यू दिने गरेकै छैन।
हजुर।
रिसेन्टली मैले आफ्नो भने नि अलिक अघि भने जस्तै मैले एकदमै ओपनली सबैलाई welcome गरेको पनि छु र त्यसमा पनि अलिकति जायज पाराले। अब यहाँ सबै मिडिया नै हुँदैन, कहिलेकाहीँ झुक्याएर इन्टरभ्युजहरू हुन्छ, त्यसपछि लिएर हेडलाइन्सहरू अनि किसिमकाहरू हुन्छन् जुन कति कुराहरू मलाई नै डाइजेस्ट भइरहेको हुँदैन। त्यस्तो अवस्थामा चाहिँ मैले सोध्ने हुन्छ नि।
हजुर हजुर, त्यो माहौलमा पर्नु भएको छ कि छैन?
हजुर।
एकदमै हेडलाइनहरू।
त्यसरी त परेको छैन, बट न्युज पेपरको केसमा चाहिँ एकपटक म झन्डै परेको छु। बट त्यस्तो कुराहरू चाहिँ जस्तो अब मिडियाले पनि आफैमा जर्नलिस्टहरूले पनि बुझ्नुपर्छ, किनभने कि अब कोही आर्टिस्टहरू एकदमै कन्ट्रोभर्सी रुचाइराखेको छ भने त्यो पनि सोधेर र सहमतिमा गर्नु आवश्यक हुन्छ।
हजुर।
अदरवाइज आर्टिस्टको इच्छा विपरीत चाहिँ त्यसो गरिदिनु हुँदैन जहाँसम्म। र म चाहिँ त्यही प्लिज त्यसो चाहिँ नराख्नुहोस् है, अथवा अदरवाइज I'm okay हुन्छ नि, दिइराखेको छु।
यस।
र च्यानलको प्रमोसनको लागि पनि मैले गर्न सक्ने हेल्प र मैले गर्न सक्ने सपोर्ट मैले पनि गर्नुपर्छ र हजुरहरूको माध्यमबाट मलाई पनि धेरै सपोर्ट मिलिरहेको हुन्छ नि त।
प्रेम गीत 3को निकै धेरै चर्चा भयो होइन गीतको बारेमा चाहिँ, कस्तो रह्यो ओभरअल अनुभव?
हजुर हजुर हजुर। त्यो त एकदमै ग्रान्ड अनुभव छ मेरो लागि, किनभने for the first time Radio Nepal जस्तो स्टुडियोमा अनि त्यति धेरै म्युजिसियन्सहरू, हन्ड्रेड्स अफ म्युजिसियन्सहरू सँगै बसेर लाइभ गाउने त्यो एकदमै फरक चाहिँ प्रयास रहेको थियो र त्यसमा हाम्रो पनि मेहनत त डेफिनेटली धेरै रहेको छ।
हजुर
अझ त्योभन्दा फेरि पनि त्यो एउटा अपर्च्युनिटी पनि एकदमै ग्रान्ड प्लस एकदमै रमाइलो पनि भएको थियो। एउटा अविस्मरणीय चाहिँ मेरो लागि त्यो मोमेन्ट रहेको छ भनौँ रेकर्डिङको टाइम चाहिँ, र प्रोजेक्ट आफैमा पनि एउटा मेमोरेबल प्रोजेक्ट हो।
हजुर, एउटा बन्द कोठामा गीत गाउँदा र एउटा माहौल होइन भनौँ न, त्यहाँनिर त एकदमै धेरै माहौल थियो, धेरैजना हुनुहुन्थ्यो होइन, सो कस्तो फरक के रहेछ?
हजुर हजुर हजुर। थियो, राइट, सबैजना सँगै हुनुहुन्थ्यो। फरक केही फरक त डेफिनेटली छ, तर मलाई चाहिँ त्यो एकदम धेरै नौलो चाहिँ उति लागेन। सायद अब अलिक एक्सपिरियन्स पनि लामो भएको भएर होला। त्यो कन्फिडेन्स चाहिँ मलाई थियो, मैले राम्रो गाउँछु, गाउन सक्छु, यतिसम्म मैले मिहिनेत गर्नुपर्छ भनेर मेरो प्र्याक्टिस मेहनत पनि त्यति नै रहेको थियो र मलाई त्यो कन्फिडेन्सको कुरामा चाहिँ 100% कन्फिडेन्स थियो। र त्यसमा पनि भने नि एक्साइटमेन्ट चाहिँ थियो अझ धेरै, यति धेरैजना म्युजिसियनसँग सँगै सहकार्य गर्ने यति ठुलो प्रोजेक्टमा आफू इन्भल्भ भएको हुनाले चाहिँ त्यो एक्साइटमेन्ट चाहिँ डेफिनेटली थियो र अलिकति फरक अनुभव चाहिँ मेरो लागि हो, धेरै नै फरक अनुभव।
प्रविशा अधिकारी आफूमा एउटा सिङ्गर हो होइन, ऊ नेपाली मुभीमा धेरै गीतहरू गाइसकेका छ।
हजुर। हजुर।
अनि नेपाली मुभी खेल्ने रहर छ या छैन र स्क्रिप्ट आएको छ कि छैन, कतिको अफर आइरहेको छ?
अफर अलिकति कम हुन थालेको छ कम्पेरिटिभली। पहिला पहिला अलिकति थोरै स्क्रिप्टहरू सुने पनि छु मैले, तर त्यो बेलामा चाहिँ मैले डिनाइ पनि यो हिसाबले गरे हो कि लाइक मेरो म्युजिकल करियरमा पनि भर्खर भर्खर मैले पाइला चालेको हुनाले र म्युजिकमा त्यति धेरै अगाडि बढी नसकेको हुनाले चाहिँ दुईवटा नाउँमा खुट्टा नहाल्ने, एउटा चिजलाई चाहिँ मैले एकदम राम्रोसँग लिएर जानुपर्छ भन्ने मेरो उद्देश्य भएको हुनाले मैले केही मुभिजलाई चाहिँ त्यो बेलामा गर्नुपर्ने बाध्यता थियो मेरो। र रिसेन्टली चाहिँ यदि राम्रो स्क्रिप्ट आउँदाखेरि र मलाई सुइटेबल खालको आउँछ भने चाहिँ मैले सोच्न चाहिँ त्यसको बारेमा सोध्छु होला सायद।
अफरहरू चाहिँ आइरहेको छ जे होस्,
अफर केही हदसम्म अब अहिले रिसेन्टली त अब त्यस्तो धेरै मैले अघि भने जस्तै पहिला पहिला जति आउँथ्यो कम्पेरिटिभली अलिकति कम छ, बट त्यसमा पनि अलिकति जस्तो म्युजिकल हुनै भएको मुभी पऱ्यो अथवा मलाई सुट गर्ने, मेरो क्यारेक्टरलाई सुट गर्ने खालको भयो भने चाहिँ अनि त्यसलाई म सोच चाहिँ दिन्छु अनि म बल्ल डिसाइड गर्छु। बट म एकदम खेल्छु भन्ने चाहिँ
प्रविशा अधिकारीलाई होइन, यदि स्क्रिप्ट आयो, तपाईँले पढ्नु पनि भयो होइन, यदि फाइनल पनि भयो भने तपाईँको अपोजिटमा को भइदिएला जस्तो, कोसँग खेल्न इच्छुक हुनुहुन्छ, को भइदिएला जस्तो लाग्छ?
हजुर। हजुर। त्यस्तरी त मैले सोचेको छैन।
यदि स्क्रिप्ट आएर फाइनल भयो भने हिरोइन तिनीहरूले प्रोड्युसरहरूले नखुलाएको भए को भइदिएको भए जस्तो लाग्थ्यो?
हजुर। हजुर। त्यस्तरी चाहिँ I haven't thought about it, but still अब त्यही त हो नि, अहिले अब चलिराख्नु भएको र लाइक अनमोल, प्रदीप हुन्छ नि अलिकति जसको नामले चाहिँ हुन्छ, त्यो त मान्छेलाई सबैलाई भइ नै हाल्छ होइन नर्मली। अझ म आफै पनि उहाँहरूको फ्यान हो, त्यसले गर्दाखेरि होला, र राम्रो फ्रेन्ड्स पनि हो होइन। प्रदीपसँग एकदमै राम्रो फ्रेन्ड छु, Anmol is also very good होइन। अनि ठिक छ, प्लस अरू there are so many others like Salin Man, अनि त्यसपछि आकाश भयो। I would like to welcome I like म अब त्यति धेरै म मेरो लागि चाहिँ यस्तो स्पेसल हिरो चाहिन्छ भन्नलाई आफू पनि त्यो हिसाबले चाहिँ धेरै नै स्ट्रङ हुनु नेसेसरी हुन्छ।
सबै हिरोहरू। हजुर,
त्यो भइसकेपछि मसँग म्याच हुने खालको चाहिँ हुनु पर्यो।
ओके, हामीले तपाईँको बारेमा नर्मली केही जान्ने कुराहरू चाहिँ कोसिस गऱ्यौँ होइन, सायदै धेरैजनालाई थाहा छ र अझै बढी केही थाहा भयो होला।
हजुर। हजुर।
र अब भने हामी कुरा गरौँ हजुरको यो थोरै केही बाहिरको भनौँ होइन, या भनौँ रमाइलो जे भनेर बुझ्दा नि हुन्छ।
हजुर हजुर। ओके ओके।
र तपाईँ यहाँ हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ होइन, निकै राम्री हुनुहुन्छ। हामी अघि पनि ऊ त्यहाँनिर चाहिँ केटी केटीको माहौलमा कुरा भइरहेको थियो कति राम्रो भनेर चाहिँ।
ओ my gosh, हजुरको नजर राम्रो, तपाईँ पनि एकदमै राम्रो हुनुहुन्छ।
सो हस्, thank you so much. यो यति धेरै सुन्दर हुनको लागि चाहिँ केटीहरूले प्रायः मेकअप त गरि नै रहेको हुन्छ होइन, नर्मली त्यति राम्रो चाहिँ देख्दैन।
गरिरहेको हुन्छ या।
हजुर चाहिँ एकदमै राम्रै देखिनुहुन्छ, यसको यो राज चाहिँ के होला?
अहिले मैले साँच्चै भनेपछि मलाई त्यो मेकअपले गर्दाखेरि पनि हुनसक्छ।
तर यस्तो खोइ अब मैले चाहिँ राम्रोलाई कसरी लिने भन्दाखेरि कसरी लिने, अब राम्री भन्दाखेरि नराम्री पनि म छैन।
हजुर,
कसैले नराम्री छस् तँ भनेर म पत्याउँदा पनि पत्याउँदिनँ हुन्छ नि, हेर्नु लायककै छु। र एकदम राम्री भनेर म त्यो भन्नुहोस् भनेर एक्सपेक्टेसन पनि गर्दिनँ।
त्यो भन्दा नि भन्नु न होला त्यस्तो।
मलाई अझ मलाई राम्री राम्री भन्यो भने प्लिज मलाई राम्री नभन्नुहोस् न नै भन्छु, किनभने सबैजनालाई हामीले जे जति प्रकृतिले दिएको छ हामी सबै आफू आफूमा राम्रो छौँ, आफ्नो आफ्नो टाइपको राम्रो छौँ हुन्छ नि। अब सायद होला अलिकति मेरो फेस थोरै अलिकति बच्चा टाइपको जस्तो पनि छ, सायद त्यो भएर पनि अलिकति कसैले क्युट भन्नुहुन्छ सायद त्यो होला। बट सबभन्दा इम्पोर्टेन्ट म्याटर गर्ने भनेको हाम्रो एटिट्युड, हाम्रो बिहेभियर चाहिँ राम्रो भयो भने सायद त्यसले चाहिँ धेरै म्याटर गर्छ र त्यसलाई चाहिँ मैले एकदमै बनाउने कोसिस मेरो जहिले पनि छ। त्यो चाहिँ राम्रो हुनुपर्छ। मनबाट राम्रो भयो भने सायद म तपाईँको मनमा सधैँभरि बसिरहन्छु। मेरो व्यवहार नराम्रो भयो भने चाहिँ त्यो मान्छे राम्रो रहँदै रहँदैन। तपाईँले मेरो फेसै हेर्न मन लाग्दैन, कसरी राम्रो हुन्छ हुन्छ नि।
हजुर, एकदमै एकदमै। ओके, दसैँ तिहार नजिकै आउँदैछ होइन, स्पेसली हामीहरूको अझ धेरै एकदमै ठुलो पर्व होइन, जसमा हामीले एकदमै धेरै रमाउँछौँ।
हजुर, डेफिनेटली।
सो कसरी मनाउनुहुन्थ्यो त्यो बच्चा बेलामा र अहिले चाहिँ कसरी बनाउने योजनामा हुनुहुन्छ?
अहिले अब पहिला हेरेर धेरै क्याजुअल बन्छ अहिलेको दसैँ। धेरै कुराहरू समय सापेक्ष मिलाएर अनि फुर्सद निकालेर दसैँ मनाउनु पर्ने हुन्छ कम्पेरिटिभली। सानोमा फ्री टाइम टन्नै हुन्थ्यो, स्कुल कहिले बिदा हुन्छ भन्ने मात्र एउटा टेन्सन हुन्थ्यो होइन।
हजुर
अनि कहिले आनन्दले खेल्न पाइन्छ। दसैँ आयो भने दसैँमा चाहिँ हामीलाई रोकटेक पनि हुँदैन धेरै कुरालाई, बदमासी गर्ने कुराहरू भए, नाच्ने गाउने कुद्ने, हजुरबा घर जाने, मामा घर जाने, आफन्तहरूमा भेट्ने, अरू अरू टाढा टाढाको कजन्सहरू भेट्ने, बच्चाहरू एकदमै भेट्ने, अनि त्यसपछि पिङ खेल्ने एक्साइटमेन्ट होइन, त्यो जुन चाहिँ अब अहिले पहिलाको कम्पेरिजनमा त्यति हुँदैन। जस्तो अहिले हामी चाहिँ धेरैभन्दा धेरै फर्मल भइराखेको हुन्छ नि त, but still I try to be चाइल्डै हुने कोसिस त गरिन्छ नै, किनभने घर पुग्ने बित्तिकै एक खालको बचपना नै आउँछ होइन।
हजुर हजुर।
तर त्यसमा पनि कम्पेरिजन गऱ्यो भने त धेरै नै फरक छ नि, त्यो बेलाको एक्साइटमेन्ट र अहिलेको एक्साइटमेन्टमा अलिकति फरक त छ।
त्यो बेलामा चाहिँ हुन त अहिले चाहिँ हामी त्यस्तो सोच्दैनौँ होइन, खसी काटोस् या आफ्नो घरमा चाहिँ होइन काठ मारोस् भन्ने हामी चाहँदैनौँ अहिले चाहिँ।
हजुर हजुर, एक्ज्याक्टली, हो हो, चाहँदैनौँ डेफिनेटली।
सो सानोमा चाहिँ हामीलाई त्यो नलेज थिएन र हामी चाहन्थ्यौँ पनि होइन।
हजुर,
सो म चाहिँ चाहन्थेँ एकदमै।
चाहन्थ्यौँ अझ म त चाहन्थेँ, म चाहिँ चाहन्न थिएँ, म चाहन्न थिएँ, किनभनेपछि लाइक म चाहन्दिनँ थिएँ, किनभने मलाई त्यो एनिमल्सहरूको एकदमै माया लाग्ने।
सानोमा पनि हजुर चाहनुहुन्थेन? औ
इभन म कमिलालाई पनि माया गर्थेँ, कमिलाको खुट्टा भाँचिएर म घन्टौँसम्म रोएर बस्थेँ कि त्यस्तो हुन्थ्यो। अनि दसैँको बेलामा पनि हजुरबा घर गएको बेलामा त्यो बाख्राको बच्चाहरू एकदमै खेलाउनु पर्ने, बोक्नुपर्ने, त्यसमै बढी भुलिरहेको हुन्थेँ म।
ए ए ए ए
अनि अझ त्यो काटोस् काटियोस् भन्ने त हुँदैन थियो।
हुँदैन। ओके, दक्षिणाको पनि कुराकानी गरिहालौँ न है हामी, स्पेसली केटीहरूलाई चाहिँ होइन।
हजुर,
सो कतिको त्यो उत्सुकता हुन्थ्यो खाममा, अझै खाममा दिनु
डेफिनेटली हुन्थ्यो। खाममा कति होला, कतिखेर हेर्न पाइन्छ भन्ने त हुन्थ्यो। यसो चियाएर हेरी पनि हालिन्थ्यो, बच्चामा त अहिले जस्तो हुन्थेन नि त होइन।
त्यो वासरुममा गएर चाहिँ चेक गर्नु।
हजुर, म त त्यहीँ पनि हामी हेरिदिन्थ्यौँ नि त। अब खासै अहिले त हामी सोच्छौँ होइन, अब हामीले लाइक कहिलेकाहीँ कुनै पेमेन्टै आफ्नो पाउँदाखेरि पनि त्यहीँ हेर्न हामी सक्दैनौँ, हेर्ने मन लाग्यो भने पनि कतै लुकेर हेर्नुपर्ने हुन्छ। बट लाइक
एकदमै सानो दक्षिणा कति थियो हजुरको चाहिँ याद छ हजुरलाई?
सानो भनेको त्यही त मलाई त्यस्तरी याद छैन, बट I guess 5-10 रुपियाँ थियो होला एकदम सानो हुँदाखेरि त होइन।
एकदमै सानो नोट।
त्यही त हो नि, 5 भन्दा कम चाहिँ थिएन होला।
ओके।
एकदम सानो त ठ्याक्कै यति भनेर याद चाहिँ मैले गरिनँ, किन 10-20 रुपियाँभन्दा कम त्यही त हो नि, 5 रुपियाँसम्म होला भन्ने लाग्छ मलाई।
हजुर, ओके।
एकदम सानो हुँदाखेरि।
हामीलाई समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र आउँदै गरेको महान चाडपर्व Vijayadashami तथा शुभ दीपावलीको हजुरलाई धेरै धेरै शुभकामना।
र हजुरलाई पनि thank you, thank you.
अन्त्यमा हजुरहरूको फ्यानलाई के मेसेज छ?
अफकोर्स छ, दसैँ एकदम नजिक आउँदैछ। यो दसैँलाई चाहिँ अब हिन्दूहरूकै महान चाड दसैँ हो, योभन्दा ठुलो चाड हामीसँग अरू सायदै नहोला। र दसैँमा चाहिँ हरेक दुःख भुलेर, हरेक मनमुटाव, हरेक चिज भुलेर चाहिँ यो दसैँमा सबैजना मिलेर आफन्तजनसँग एकदमै राम्रो सम्बन्ध राखेर प्रेमपूर्वक यो दसैँ मनाउनु होला होइन। अनि पिङ पनि एकदम धेरै खेल्नु होला र एकदमै राम्रो रमाइलो गर्नु होला। र अब त्यही हो, हामीलाई एकदम सपोर्ट गर्ने जति हजुरहरूको सपोर्टले गर्दाखेरि चाहिँ नि I'm able to do this होइन। आज म यसरी इन्टरभ्यू दिइराखेको छु, हजुरहरूको अगाडि आइराखेको छु, अगाडि बढ्न सफल भइराखेको छु र अझै सपोर्ट र मायाको चाहिँ अपेक्षा राख्दै happy Dashain to everyone, अनि तपाईँलाई पनि।
Thank you so much.